दर्शकवृन्द, बम बहादुर थापाले दुध बेचेर महिनाको 1 लाख रुपियाँ कमाइ गर्नुहुन्छ।
गाई पालेर चाहिँ मजाले चाहिँ महिनाको लाख रुपियाँ बचाएको छु। अहिले चाहिँ मलाई आनन्द छ, यसैमा खुसी छु।
विदेशमा भन्दा अहिले स्वदेशमै गाई फार्ममा रमाइराख्नुभएका बम बहादुर थापासँग आज हामी गाई पालन बारेमा कुराकानी गर्दैछौँ। विगत 11 वर्ष विदेशमा बसेर अहिले नेपाल फर्केर आफ्नै घरमा गाई पालन गर्नुभएको छ।
मलेसियामा चाहिँ 9 वर्ष चाहिँ सुँगुर काटेर चाहिँ बिताएँ, त्यसपछि चाहिँ 2 वर्ष दुबईमा बिताएँ। जो सुँगुर काट्दाखेरि एउटा छेत्रीको छोराले उहाँ गएर सुँगुर काट्दाखेरि मलाई कति सहज भयो होला। त्यसपछि फर्केर आएर मैले चाहिँ गाई पाल्न सुरु गरेँ।
दैनिक 75 देखि 80 लिटर गाईको दुध दुहेर बजारीकरण गर्नुहुन्छ। 1 लिटर बराबर 70 रुपियाँमा दुध बेच्दै बम बहादुर थापाले महिनाको 1 लाख रुपियाँ कमाउनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, आज हामी पशुपालन तथा गाई पालन बारेमा कुराकानी गर्दैछौँ। यति बेला हामी घोराई उपमहानगरपालिका वार्ड नम्बर 1 सुक्खा खोलामा आइसकेका छौँ। यो बम बहादुर थापाको यो गाई फार्मको विशेषता तपाईलाई देखाउँदै हामी कुराकानी गर्नेछौँ। यो भिडियो मन परे धेरैभन्दा धेरै सेयर गरिदिनु होला, अन्तिमसम्म हेर्नुहोला। अब भने हामी लाग्छौँ बम बहादुर थापासँग कुराकानीतिर। हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
यो बम बहादुर थापाको घरतिर आएको कहाँ पर्छ होला हजुर?
यही हो सर, मेरो घर यही हो।
ए तपाईँ नै हो बम बहादुर थापा?
हजुर सर, हजुर आउनु सर, आउनुहोस्, यही हो मेरो फार्म सर।
ए घर पनि यही हो तपाईँको, फर्म यही हो गाई पालनको फर्म?
हजुर सर, हजुर हजुर, आउनुहोस् त, आउनुहोस्।
ए ल हस् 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 ल। यति ठुलो जङ्गल छ वरिपरि, यहाँ बाघ आउँदैन?
आउँदैन सर, बाघहरू चाहिँ थाहा छैन,
बाघै छैन कि नआएको हो यहाँ ठाउँमा?
अब त्यो थाहा भएन। अब त्यत्तिकै खुल्ला हुँदाखेरि नि बाख्राहरू चाहिँ अब सुरक्षित नै छ। म विगतमा पहिला चाहिँ 11 वर्ष विदेशमा बसेँ, मलेसियामा 9 वर्ष, त्यसपछि चाहिँ दुबईमा चाहिँ 2 वर्ष गर्दाखेरि 11 वर्ष बसेँ र अहिले आएर चाहिँ जब गाई पालन सुरु गरेँ महिनाको चाहिँ लाख रुपियाँ बचाउँछु। यतिखेर यसमा चाहिँ म धेरै खुसी छु। विदेशमा भन्दा 2 गुणा बढी म यहाँ खुसी छु। अनि प्रायः गाईले चाहिँ साँडे लगाउँदैनौँ, कृत्रिम गर्भाधान नै गर्छौँ। त्यसको कारण के हो भने चाहिँ हामीले चाहिँ साँडेमा त्यति शुद्धता हुँदैन, कृत्रिम गर्भाधानमा चाहिँ शुद्धता बढी हुन्छ भनेर त्यसमा फोकस गर्छु। साँडे कस्तो अवस्थामा लाउँछु भने चाहिँ 2-4 पटक चाहिँ गाईले कृत्रिम गर्भाधान गऱ्यौँ, तर चाहिँ त्यो गाई अडेन भने चाहिँ विकल्प फेरि साँडे नै हो। पशु शाखाबाट चाहिँ आउनुहुन्छ, उहाँहरूले चाहिँ आएर यसको मलद्वारमा पहिले चाहिँ हात घुसाउनुहुन्छ, हात घुसाएर यसको मलहरू साफ गर्नुहुन्छ। गरिसकिसकेपछि जो सिमेन्ट हुन्छ त्यसलाई तातो पानीमा चाहिँ राख्नुहुन्छ डिग्री लगाएर, त्यो एउटा गनमा राखेर चाहिँ फेरि यसको चाहिँ जहाँ बच्चा भनौँ पिसाब गर्ने चाहिँ जो भाग हुन्छ त्योबाट चाहिँ गन घुसाएर पम्प दिएर चाहिँ भित्र गर्भाधान गरिदिनुहुन्छ।
नेपालमै बसेर महिनामा लाखौँ रुपियाँ कमाउन सकिने आम्दानीका स्रोतहरूको बारेमा कुराकानी गर्नेछौँ। गाई पालन गरेर कमाउन सकिन्छ भन्ने एक उदाहरणीय व्यक्तित्वसँग हामी कुराकानी गर्दैछौँ। अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई मनमा लागेका प्रतिक्रियाहरू पनि देश विदेशबाट कमेन्ट गर्न सक्नुहुनेछ। धेरैभन्दा धेरै नेपालीहरू माझमा यो भिडियो सेयर गरेर पुर्याएर पनि यो गाई पालनको बारेमा उहाँको लागि सम्मान स्वरूप भिडियो सेयर गरेर अरू कृषक कहाँ र गाई पालन गर्ने सोच राख्नुभएका धेरैजनाले पनि पक्कै हेर्नुहुनेछ भन्ने आशा राख्दै अब पनि हामी कुराकानीतिर लाग्छौँ। सर नमस्कार। हजुरलाई नमस्कार, कार्यक्रममा स्वागत छ हजुरलाई।
नमस्कार सर। नमस्कार सर, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो शुभ नाम बम बहादुर थापा।
बम बहादुर थापा है।
हजुर सर।
तपाईँको ठेगाना एकपटक हाम्रो दर्शकको लागि।
ठेगाना घोराई उपमहानगरपालिका वार्ड नम्बर 1 सुकाखोला पर्छ यो ठाउँ।
हजुर, यो सुका खोलामा यो घना जङ्गल छ, यो जङ्गलको बिचैमा तपाईँको गाई फार्म अनि यो सुन्दर बारी तपाईँको घर छ।
हजुर हजुर,
कति वर्ष भयो यो ठाउँमा बस्न थालेको?
यो ठाउँमा गाई पालन गरेर बस्न थालेको 5 साल भयो सर। 77 सालबाट चाहिँ सुरु गरेको हो।
गाई फार्म चाहिँ 77 सालबाट सुरु गर्नुभएको।
हजुर, यहाँ बसाइ चाहिँ बाबुबाजेको पुर्खौली चाहिँ ठलो हो।
ए तपाईँको बुवा बाजेहरू यही ठाउँमा बस्नुहुन्थ्यो?
हजुर सर,
तपाईँले गाई फार्म सञ्चालन गरेको चाहिँ 5 वर्ष भयो है।
5 वर्ष भयो, 77 सालबाट सुरु गरेको।
अहिले कति छन् गाई तपाईँको यो फार्मभित्र?
1500 सानो ठुला गरेर 1500वटा छन्।
हजुर,
माउ चाहिँ मेरो 10वटा छ सर।
दैनिक रूपमा एक दिनमा कति लिटर दुध उत्पादन गर्नुहुन्छ अथवा दुहुनुहुन्छ तपाईँले?
मेरो चाहिँ 75 देखि 80 लिटर चाहिँ हुन्छ प्रत्येक दिन सर, शुद्ध गाईको दुध साँझ बिहानको 24 घन्टामा है सर।
प्रत्येक दिन शुद्ध गाईको दुध 24 घन्टामा बिहान एकपटक दिउँसो एकपटक दुहुनुहुन्छ गाईको दुध चाहिँ।
हजुर सर, दिउँसो एकपटक। हजुर हजुर सर, हजुर सर,
75 देखि 80 लिटर एक दिनमा चाहिँ गाईको दुध तयार हुन्छ तपाईँको यो फर्मबाट।
हजुर सर, हजुर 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 सर,
एक लिटरलाई कति रुपियाँमा बेच्नुहुन्छ तपाईँले?
70मा बेच्छौँ।
70 रुपियाँ लिटर चाहिँ है।
हजुर हजुर,
भनेपछि दिनमा कति हुने भयो आम्दानी?
तपाईँको चाहिँ 5400-5500 दिनमा चाहिँ आम्दानी हुने भयो सर।
दिनमा?
हजुर।
भनेपछि मासिक एक महिनामा कति कमाइ हुन्छ यो दुध उत्पादन गरेर अनि बजारीकरण गरेर?
दुध उत्पादन गरेर चाहिँ तपाईँको चाहिँ 1,60,000-65 हजारको चाहिँ पर महिना चाहिँ हाम्रो चाहिँ मेरो आम्दानी हुन्छ सर,
ए, अब एक महिनामा 1,60,000 भन्दा बढी चाहिँ आम्दानी हुन्छ है दुध बेचेर।
आम्दानी हुन्छ। हजुर सर, हजुर सर,
नेपालमै बसेर पनि केही गर्न सकिने रहेछ गाई पालनबाट पनि। जस्तै बम बहादुर सरले चाहिँ कुराकानीको सिलसिला मैले भन्नुभएको छ 1,60,000 भन्दा बढी गाईको दुध बेचेर पनि आम्दानी हुन्छ भन्नुभएको छ।
हजुर सर, हजुर हजुर सर, हजुर
अनि यो 1,60,000 भन्दा बढी चाहिँ तपाईँको कारोबार हुन्छ भनौँ होइन, ठ्याक्कै तपाईँले सबै खर्च कताएर महिनामा कति बचाउनुहुन्छ?
कारोबार हुन्छ सबै। यसमा चाहिँ प्लस जोडौँ, मैले चाहिँ त्यो ढुवानी गरेको 25,000 त्यो हुन्छ, गर्दाखेरि मेरो 180 चाहिँ मेरो 80-90 चाहिँ मेरो महिनाको चाहिँ आम्दानी भयो क्या सर। अनि 80-90 हजार चाहिँ खर्च आउँछ र 1 लाख चाहिँ मैले महिनामा बचाउँछु, पर मन्थ बचाउँछु सर बेचेर।
ए, प्रत्येक महिना 1 लाख रुपियाँ बचत गर्नुहुन्छ गाईको दुध बेचेर। गाईको दुध बजारीकरणमा चाहिँ कतिको समस्याहरू छ? यहाँबाट चाहिँ बजार जानलाई कति टाढा छ तपाईँको क्षेत्रबाट?
घोराइदेखि यहाँ चाहिँ त्यही 13 किलोमिटर पर्छ सर।
हजुर।
तपाईँको 2.5 किलोमिटर जति म कच्ची हिँड्नुपर्छ सिमलधारासम्म, त्यहाँदेखि चाहिँ म पिच बाटो छ, त्यहाँबाट अलिक सहज छ, बर्खामा अलिकति गाह्रो छ। र हजुरले लिनुभयो गाईको दुध मार्केटिङको लागि कति गाह्रो छ भन्ने क्वेसन गर्नुभयो। त्यसमा चाहिँ मैले के भन्छु भने चाहिँ भैँसीको भन्दा केही गाह्रो छ गाईको दुधमा, किनकि हामीले पिउने मान्छेहरूले गाईको दुध अलिक पातलो हुन्छ भन्नुहुन्छ, तर पनि हाम्रो चाहिँ मिठाई पसलहरूमा चाहिँ गाईको दुधहरू चाहिँ माग बढी हुन्छ, जो मिठाईहरू चाहिँ बन्ने नै गाईको दुधको फेरि त्यो कारणले गर्दाखेरि मलाई चाहिँ त्यति अप्ठ्यारो चाहिँ छैन,
ए, ग्राहकहरूले दुध पिउनेहरूले चाहिँ गाईको भन्दा भैँसीको दुध मन पराउँछन् यसको मतलब।
मन पराउनुहुन्छ। हजुर,
गाईको दुधमा अलिक पौष्टिक अझ भिटामिन पाइने तत्त्व पाइने गाईको दुध र भैँसीको दुधमा उस्तै हो कि फरक हुन्छ?
यस्तो हो, भैँसीकोमा भन्दा त गाईकोमा चाहिँ प्रोटिन बढी नै पाइन्छ, किनकि गाईको दुधमा प्रशस्त क्याल्सियम पाइन्छ।
अलि हेल्दी नै हुन्छ होइन?
डक्टरहरूले पनि हड्डीहरू यताउता खुट्टाहरू भाँच्यो भने चाहिँ गाईको दुध खानुहोस् क्याल्सियमहरू पाइन्छ भन्नुहुन्छ। तर हाम्रो चाहिँ के हेबिट बस्यो भने पहिलेबाट चाहिँ भैँसीको दुध बाक्लो हुन्छ, फ्याट बढी हुन्छ, हाम्रो शरीरलाई नोक्सान गरे पनि हामीलाई चाहिँ फ्याट बढी भएकै नै चाहियो। त्यो कारणले गर्दाखेरि हाम्रो टेस्टको लागि चाहिँ भैँसीको दुध रुचाइएको हो भनेर भन्छु मैले।
सुरुवातीमा तपाईँले गाई फर्म सञ्चालन गर्नुभन्दा पहिले चाहिँ के काम गर्नुहुन्थ्यो?
योभन्दा पहिले म विदेश बसेँ।
विदेश बस्नुभयो,
हजुर, विदेशमा चाहिँ मलेसियामा 9 वर्ष बसेँ, त्यसपछि दुबईमा चाहिँ 2 वर्ष बसेँ, गर्दाखेरि टोटलमा 11 वर्ष चाहिँ विदेशमा बसेँ।
11 वर्ष विदेशमा बस्नुभयो है।
हजुर सर,
मलेसियामा त 9 वर्ष बिताउनु भएछ।
हजुर सर।
के काम गर्नुहुन्थ्यो मलेसियामा?
मैले चाहिँ 3 वर्ष सालसम्म चाहिँ होटेलमा काम गरेँ, रुमहरू सर्भिस गर्ने काम गरेँ। त्यसपछि चाहिँ सुँगुर कटिङ काम गरेँ मलेसियामा गएर, बुङ्गुर काटेँ।
सुँगुर काट्नु, बुङ्गुर काट्नुभयो है।
हजुर सर,
तपाईँ त छेत्री थापा होइन? तपाईँ छेत्री हो नि?
हजुर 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 हजुर।
बुङ्गुर मासु त खानुहुन्न पक्कै पनि,
अब यस्तो सर, घरमा चाहिँ विदेशमा चाहिँ खाइयो सर।
विदेशमा गएर बुङ्गुर काट्नु परेछ।
अब यथार्थ भन्दाखेरि अब त्यही नै काम गर्नु, त्यही नै काट्नु होइन।
ए
अब कतिपय चाहिँ हामी चाहिँ ब्राह्मणहरू पनि गएर उहाँहरूले पनि हामीसँगै काम गर्नुभयो होइन। यथार्थ कुरा त आफूले गर्नुपर्छ होइन, यस्तो गरिन भन्ने होइन।
हजुर,
उहाँ चाहिँ
त्यसमा तपाईँले सुँगुर मासु पनि खानुभयो विदेशमा गएर।
खाए सर, खान्न थिएँ, अहिले पनि खाँदैन फेरि यहाँ आएर, हामी छुँदा पनि छुँदैनौँ।
नेपालमा खानुहुन्थ्यो? ए, अनि विदेशमा गएपछि खाइदिने अनि नेपालमा गएपछि नखाने हो?
यस्तो बाध्यता पनि हो सर, किनभने चाहिँ हामीलाई चाहिँ त्यो सुँगुरको मासु खाइदिँदाखेरि तरकारी किन्नु नपर्ने, त्यहाँबाट नि केही पैसा त बच्यो, अनि फेरि त्यसैकै दिनै त्यही काम गर्ने त्यही खाने गर्दाखेरि त्यसरी चाहिँ हामीले चाहिँ एउटा खाने।
बानी पर्नुभयो। जस्तै थुप्रैजनाले हेर्दै हुनुहुन्छ होइन, सुँगुरको मासु खाएँ भन्नुभयो हजुरले होइन, तपाईँको जातको हिसाबले त नखाने तपाईँ होइन, जनै लगाउने हो होइन, जनै पनि लाउनु भएको छ होला।
हजुर सर, हजुर हजुर हजुर, नखाने, हजुर हजुर हजुर, एकदम हजुर
यो सुँगुरको टेस्टी कस्तो हुँदो रहेछ मासु चाहिँ? तपाईँ खसीको मासु तपाईँ खानुहुन्छ होइन, खसी र सुँगुरको मासुमा
हजुर, एकदम फरक हुन्छ, उसमा फ्याट बढी हुन्छ होइन। अब पहिले पहिले त चाहिँ खाँदाखेरि नै अलिकति अप्ठ्यारो चाहिँ नै भयो होइन, पछि पछि बानी पर्दै गयो।
यता पनि कहीँ लुकेर कहिले काहीँ बजारतिर गएको बेला खानुहुन्छ?
त्यसले नै सर, किनभने चाहिँ मैले चाहिँ अब एउटा चाहिँ ब्राह्मण, हाम्रो पूजा आजा सबै ब्राह्मण हुन्छ, हामी ब्राह्मणको हिसाबले गर्दाखेरि हामी कोसँग लुक्ने, आफ्नो कुल कुलानसँग लुकेर त कहीँ जान सकिन्न नि। त्यो कारणले गर्दाखेरि जो काम गर्ने यथार्थै गर्ने, जो बोल्ने यथार्थै बोल्ने, लुकेर नगर्ने सर। म त्यस्तो गर्दैन सर।
ए, भनेपछि 9 वर्ष मलेसियामा बस्नुभयो, बुङ्गुर काट्ने काम पनि गर्नुभयो, त्यसपछि दुबईमा के काम गर्नुभयो?
हजुर सर, हजुर एकदम। दुबईमा म कन्स्ट्रक्सनमा काम गरेँ, डब्को भन्ने चाहिँ कन्स्ट्रक्सनमा थियो, कन्स्ट्रक्सनमा काम गरेँ। 3-4 महिना काम गरिसकेपछि एउटा चाहिँ क्याम्पको इन्चार्ज राखिदियो, अनि त्यसपछि फर्केर आइसकेपछि गाई पालन सुरु गरेँ सर।
गाई पालन सुरु गर्नुभएको छ, विदेशमै कमाएको पैसाले सुरुवात गर्नुभएको हो कि?
हजुर, विदेशमा पनि हजुर त्यति बढी त थिएन, त्यही पनि 1-1.5 लाख रुपियाँ चाहिँ वहाँबाट बचाएर ल्याएको थिएँ होइन, त्यसैले नै सुरु गरेँ भनौँ।
विगतका दिनहरूलाई सम्झिँदाखेरि विदेश राम्रो लाग्छ कि राम्रो थियो कि अहिले यहाँ चाहिँ सन्तुष्टि हुनुहुन्छ?
म त यहीँ नै छु। म त विदेश धेरै बसेँ भनेर पछुतो लाग्छ सर, किन भनेपछि मैले 11 वर्षमा चाहिँ यहाँ सुरु गरेको भए सायद अहिले एक कमाउने बचाउनेमा दुई बचाउँथेँ होला कि। त्यसरी चाहिँ आफ्नो समय जसरी गयो त्यो हिसाबले चाहिँ म उहाँभन्दा यहाँ खुसी सन्तुष्टि छु।
सुरुवातीमा कतिवटा गाईबाट सुरु गर्नुभयो तपाईँले?
मैले 3वटा गाईबाट सुरु गरेँ।
3वटा गाईबाट सुरु गर्नुभएको थियो।
हजुर सर।
अहिले टोटली
माउ 10वटा छन्।
10वटा बनाउनु भएको छ है।
हजुर
यो गाईहरूको पनि जात हुन्छ होला है, यिनको थरी थरीका गाईहरू हुन्छन् होला।
हजुर, गाईको चाहिँ मसँग चाहिँ दुई जातको मात्र छन्, जर्सी र होलेस्टिन होइन। अब विश्वमा भनौँ न अरू देशमा त तपाईँको गिर गाईहरू धेरै, साइवालहरू धेरै गाईहरू छन्, तर मेरो गोठमा चाहिँ दुई जातको गाई मात्र छन्, होलेस्टिन र जर्सी।
नेपालबाटै खरिद गर्नुभएको हो कि अथवा नेपाल बाहिरबाट?
नेपालैबाट चाहिँ भैरवातिर, कोही चाहिँ लमैतिरबाट, देउखुरीबाट खरिद गरेको छ।
एउटा गाईले सरदर कति दुध दिन्छ एक दिनमा?
मेरो गोठको कुरा गरौँ होइन, बाहिर त चाहिँ अब सुन्नमा त चाहिँ 40-50 लिटर पनि आउँछ भन्छन् होइन, तर मेरोमा चाहिँ 17-18 लिटर दिनमा चाहिँ 24 घन्टामा एउटा गाईले, कोही चाहिँ 8-9 लिटर दुध दिने गाई पनि छन् सर।
हजुर, एउटा गाईले चाहिँ दुध दिन्छ।
त्यसरी।
धेरैजनाले हामीलाई यति बेला हेर्दै हुनुहुन्छ देश विदेशबाट होइन, कसैले बाख्रा पालन गर्नुभएछ, कसैले सुँगुर पालन गर्नुभएको छ, कसैले गाई पालन, कसैले कुखुरा पालन गर्नुभएको छ।
हजुर सर। हजुर हजुर हजुर
अहिले हामी गाई पालनको बारेमा कुराकानी गर्दैछौँ, तपाईँले पाल्नु भएको छ।
हजुर सर। हजुर सर।
धेरैले यो गाई पालन गर्न खोज्नु भएको छ होला अथवा गरिराख्नु भएको छ होला, उहाँलाई टिप्स के दिनुहुन्छ तपाईँले?
हजुर हजुर। मैले त सर्वप्रथम त के भन्छु भनेपछि योभन्दा पहिले चाहिँ अलिकति त्यहाँ उता जोड्न खोजेँ, मैले बाख्रा पालन गरेँ हौँ। बाख्रा पालनभन्दा दुध कटाउन सक्नुहुन्छ भने, मार्केट चाहिँ नजिक छ भने गाई पाल्नुहोस्। किन भनेपछि आज तपाईँले चाहिँ गाई किनेर ल्याउनुहुन्छ भने भोलिबाट तपाईँलाई चाहिँ इन्कम हुन लाग्छ, तर बाख्राबाट त्यो छैन। किनकि बाख्राबाट त सालो कुर्नुपर्छ, हामीले त दैनिकी पैसा चाहिएको छ, बच्चालाई टिफिन दिनुपर्छ, स्कुल फी तिर्नुपर्छ, आफूले पनि तिर्नुपर्छ। त्यही भएर चाहिँ अब बाख्राकोलाई चाहिँ नगर्नुहोस् भन्न खोजेको होइन, तर बाख्राबाट भन्दा चाहिँ गाईबाट चाहिँ छिटो आम्दानी लिन सकिन्छ र आफूलाई चाहिँ अर्थतन्त्रमा पनि अलिकति चाहिँ सहज छिटो हुन्छ।
सस अब जस्तै भैँसी पालन र गाई पालनमा पनि फरक छ भन्छन् होइन, मैले अथवा हामीले बजारमा सुन्ने गरेका छौँ, गाई पालनभन्दा भैँसी पालन नै व्यस्त हुन्छ।
हजुर हजुर
भैँसीको दुध आउन्जेलसम्म दुधबाट फाइदा भयो होइन, अलि पछि त्यसलाई चाहिँ बजारीकरण व्यवस्था गर्न सकियो, फाइदा हुने भयो, डबल फाइदा हुने भयो।
हजुर हजुर।
गाईबाट चाहिँ दुध लिन सक्यो तर उसलाई चाहिँ बजारीकरण मासुको रूपमा गर्न सकिन्न भन्ने छ।
तर मैले यसो भन्छु, मैले दुई दोहोऱ्याउन खोजेँ, गाईको दुध कटाउन सक्नुहुन्छ नि भैँसीबाट भन्दा गाईबाट फाइदा छ। पहिला सुरुमा चाहिँ भैँसीको कष्ट चाहिँ महँगो छ किन्दाखेरि, तपाईँ लगभग 1.5 लाख रुपियाँ पर्छ होइन। भैँसीले तपाईँको कुनै त 3 महिना दुध दिन्छ कि, 3 महिनामा त हजुरले कति दुध बेच्नुहुन्छ? त्यसले चाहिँ धेरै दियो भने 1,50-60 हजार हालेको भैँसीले तपाईँको चाहिँ 5-6 लिटर दुध दिने हो। त्यसले चाहिँ 5-6 लिटर दुध दिँदाखेरि 6 लिटर दुध दियो भने पनि 3 लिटर चाहिँ उसको खानामा गयो, 3 लिटर बच्यो। 6 महिना 3 लिटर दुध बेचेर हामीले कति हुन्छ भन्नुहोस्। अनि त्यसको मासुमा जाँदाखेरि 50,000 60,000मा जाने हो, हामी 1 लाख त त्यो हामी उठेन नि सर। त्यसरी त्यो हिसाबले जाउँदाखेरि त्यो हामीले चाहिँ हिसाब नगरेर मैले अझ के भन्छु भनेपछि जसरी हामी देशीहरूसँग चाहिँ भैँसी साटेर लिन्छौँ, ल्याएर 6 महिना चाहिँ दुध बेच्यो, डेरीलाई दियो, डेरीलाई उहाँहरूले चाहिँ आफ्नो इन्कम लिनुहुन्छ, उहाँहरूले चाहिँ ठिकै हुन्छ। त्यसपछि त्यो पूर्ण फेरि भैँसी हामी साट्छौँ, साट्दाखेरि कति हाल्छौँ फेरि 80-90 हजार रुपियाँ चाहिँ हामीले चाहिँ त्यो भैँसीलाई उपरान्त थप्छौँ। तर किसानले चाहिँ यहाँनिर चाहिँ घाटा खानेर चुकेको कहाँनिर छ भनेपछि त्यो भैँसी ल्याएर चाहिँ हामीले देशीलाई चाहिँ 80-90 हजार रुपियाँ दिन्छौँ, अनि त्यो भैँसीबाट हाम्रो कति इन्कम भयो भन्ने कुरा थाहा हुन्न, हामी माइनस भइराखेको हुन्छ कि त्यो भैँसीबाट। तपाईँको चाहिँ 20-25 हजार, 50 40-50 हजारको चाहिँ दुध बेच्ने, अनि 6 महिना पछाडि फेरि चाहिँ फेरि 80-90 हजार रुपियाँ चाहिँ दिएर भैँसी साथीहरू लिने। हामी बिचको त 30-35 हजार त हामी चाहिँ माइनसमा गयो कि गएनौँ सर। यो चाहिँ के अरे हाम्रो चाहिँ भैँसी पालनहरूले चाहिँ अलिकति चाहिँ ख्याल नगरे जस्तो लाग्छ सर।
गाई पालनबाटै फाइदा छ भन्न चाहनुहुन्छ तपाईँले?
हजुर, किनकि एउटा नर्मली पनि गाईले चाहिँ 10 लिटर दुध दिन्छ। तपाईँको चाहिँ इआई गर्छौँ या त चाहिँ हामी त्यो गर्भधान भयो भने।
यो विषयमा म आउँदैछु तपाईँसँग होइन।
हजुर हजुर
यो पशुपालन अथवा गाई पालन छ होइन, यहीँनिर कुरा एआईको कुरा ल्याउनु भयो तपाईँले है।
हजुर हजुर
अब जस्तै गर्भधारण भनौँ न, यो गाईबाट चाहिँ बाछी ब्याउने हुन्छ होइन, यो कसरी छ सम्भावना?
हजुर हजुर हजुर।
यो गाईबाट चाहिँ तपाईँको चाहिँ 90 या 95% भन्छ सेक्स सिमेन्टबाट चाहिँ सम्भव छ भनेर भन्नु, कृत्रिम होइन।
कृत्रिम।
सेक्स सिमेन्ट चाहिँ पाउन अलिकति गाह्रो छ नेपालबाट, नेपालको सरकारले पनि बाहिर लिनलाई अलिकति महँगो पर्छ भन्ने सुनिन्छ। अब हामीले चाहिँ बाहिर सुन्दाखेरि 1,06,100 रुपियाँ त उनीहरूलाई पर्छ अरे भन्ने सुनेको छ होइन। त्यो कारणले गर्दाखेरि त्योबाट चाहिँ अब धेरै सम्भावना भयो। अरू भनेको त चाहिँ यहीँका चाहिँ ब्रिजहरू चाहिँ हामीले चाहिँ युज गऱ्यौँ भने आँखा टोप्पा हो सर।
ए भनेपछि कृत्रिम नै बाछा बाछी चाहिँ यहाँ चाहिँ ब्याउने हुन्छ तपाईँको यो फर्ममा चाहिँ।
अब त्यसो हजुर, अब हामी जो सेक्स सिमेन्टबाट चाहिँ गराएको छौँ त्यो चाहिँ अब धेरै चाहिँ बाछीकै सम्भावना बढी।
जस्तै बाछीहरू भयो भने अथवा बाछा भयो भने यहीँ हुर्काउनुहुन्छ, ठुलो बनाउनुहुन्छ?
हजुर, बाछीलाई चाहिँ हामी यहीँ नै हुर्काउँछौँ। बाछोलाई चाहिँ कसैलाई पैसा दिएर हुन्छ, उल्टो के गरेर हुन्छ उसलाई चाहिँ हटाउने कोसिस गर्छौँ।
ए तपाईँसँग चाहिँ बाछा भयो भने गाउँघरका छरछिमेकी कसैले पनि घर लगेर पाल्न खोज्यो भने दिनुहुन्छ, उल्टै पैसा दिएर पठाउनुहुन्छ?
हजुर हजुर, उल्टै पैसा दिएर पठाउँछौँ।
किन चाहिँ यसरी?
यसको व्यवस्थापन चाहिँ अलिकति सरकारले गरिदिनु पाए राम्रो हुन्थ्यो होइन। अब यसले हामीले पालेर चाहिँ कुनै पनि फाइदा छैन। त्यसलाई चाहिँ जोत्न पनि अब हामीले चाहिँ एउटा गाई पालन गरेको मान्छेले चाहिँ कृषितिर चाहिँ जोत्न जान पनि सकिँदैन। उसले पाल्दाखेरि चाहिँ त्यत्तिकै चाहिँ पाल्नुपर्छ, हाम्रो कष्ट गइराखेको हुन्छ, दानादेखि ल्याएर भुस पराल अनि त्यहाँ गोठको चाहिँ स्पेस पनि उसले ओगटिरहेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ त्यसले चाहिँ हटाउने नै कोसिस गर्ने
जे भए पनि दुध दिनको लागि चाहियो होइन, बाछी चाहिँ चाहियो,
हजुर, बाछी चाहियो।
बाछी चाहियो।
हजुर बाछी, हजुर बाछी चाहियो।
सहज तरिकाले यसरी बुझ्न सकिन्छ होइन। यो पशुहरूको बिमा गर्नु भएको छ?
हजुर बिमा छ सर।
बिमा कसरी छ यसको प्रक्रिया, अनि त्यो भइआएको दुर्घटनामा कसरी चाहिँ तपाईँहरूले बिमा क्लेम गर्नुहुन्छ?
बिमा चाहिँ यसो हुन्छ, अब केही त्यस्तो केही घटना घट्यो भनेपछि घट्नुभन्दा पहिले थाहा पायो भने हामीले चाहिँ डक्टरहरूलाई चाहिँ भेटनेरीको डक्टरहरूले बोलाउँछौँ। उहाँले उपचार गर्दा गर्दै बाइचान्स घटना घट्यो भने जसले हामी बिमा बनाएको छ जुन कम्पनीलाई, ऊ कम्पनीलाई हामीले खबर गर्छौँ, उहाँहरू आउनुहुन्छ, हेर्नुहुन्छ अनि मुजुल्का उठाउनुहुन्छ। त्यसपछि चाहिँ अब कतिको बिमा छ त्यसले चाहिँ 10% काटेर चाहिँ हामीले दिनुहुन्छ। कसैले एक महिनाभित्रमा पनि उपलब्ध गराउनुहुन्छ भने चाहिँ कहिले 3 महिनासम्म पनि लाग्छ।
जस्तै एउटा गाई बराबर कति क्षतिपूर्ति हुन्छ बिमाबाट?
यस्तो हुन्छ, उहाँहरूले आएर गाईको क्वालिटी हेर्नुहुन्छ, हामीले यति बना भन्नु पनि मिल्दैन। उहाँहरूले त्यो क्वालिटी हेरेर चाहिँ बिमा बनाउनुहुन्छ। बिमा बनाइसकेपछि हामीले चाहिँ 20% चाहिँ हामीले दिन्छौँ, 80% चाहिँ नेपाल सरकारले चाहिँ बिमाको पैसा पनि हो, बिमा कम्पनीले।
अहिलेसम्म त्यस्तो किसिमको त भएको छैन, बिमा क्लेम गर्नुपर्ने अवस्था त आएको छैन। तपाईँ कतिसम्म क्लेम गर्नुभयो, बिमा चाहिँ पाउनुभयो भनौँ न
एकपटक भएको थियो मेरो त्यतिखेर, मेरो चाहिँ यस्तो थियो तपाईँको चाहिँ 1,15,000को थियो होइन। एकदेखि माथिको भइसकेपछि 5,000 त्यो एक्स्ट्रा काट्नु हुँदो रहेछ होइन। अरू चाहिँ 10% काटिसकेपछि समथिङ चाहिँ मेरो 1,03,000 यस्तै कति पाएको थिएँ मैले बिमा।
काटेपछि? ए बिमाको पैसा चाहिँ सहजै तरिकाले पाउनु भएको छ है।
हजुर पाएको थियो। हजुर, नेकोमा गराएको थिएँ त्यतिखेर।
अनि यो पशुपालन कृषि पालनहरूको विशेष गरी अनुदान भन्ने हुन्छ कि नेपाल सरकारबाट अथवा स्थानीय सरकारबाट अनुदान ल्याउने गर्छन् धेरैहरूले चाहिँ, तपाईँले अनुदान ल्याउनु भएको छ?
हजुर हजुर, नै ल्याएको छैन सर। म अनुदानतिर चाहिँ खासै चाहिँ मैले पनि चासो नगरेको होला, उहाँहरूले मात्रै दोष दिनु पनि मिल्दैन होइन। मैले समय दिन सक्दैन उहाँहरूलाई पनि, त्यो कारणले पनि मैले नपाएको होला, यति मात्रै बोल्न चाहेँ, अरू बोल्नु हुँदैन।
अरू बोल्नु हुँदैन यसबारेमा। थुप्रैजनाले हेरिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर
गाई पालन जस्तै विभिन्न माध्यमबाट हेर्छन् नि मान्छेहरूले, गाई धेरै महँगो पर्छ, गाई पालन गर्न कठिनाइ छ भन्ने पनि छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर सर, हजुर हजुर। मैले पनि दुबईमा बस्दाखेरि चाहिँ गाई पाल्ने भनेर कृषितिर चाहिँ अलिकति फोकस गरेको हो। उहाँबाट युट्युबमा हेर्ने बेला एउटा गाईले चाहिँ 2.5 लाख 3 लाख रुपियाँ 2 लाख रुपियाँ पर्छ भनेर चाहिँ मैले युट्युबहरूमा हेर्थेँ होइन। त्यसपछि त्यही कारणले नै म गाईबाट ब्याक भएर आएर मैले बाख्रा पालन सुरु गरेँ हौँ। समथिङ चाहिँ 5-6 महिना बाख्रा पालन सुरु गरेँ। त्यसैमा चाहिँ फेरि 3वटा गाई हालेर गाई पाल्न सुरु गरेँ। तर म उहाँहरूलाई के भन्छु भने चाहिँ तपाईँको चाहिँ त्यसको हल्ला पछाडि नडगाउनुहोस्। तपाईँको चाहिँ 60-70 हजारमा लाख रुपियाँमासम्म पनि तपाईँको 10-12 लिटर दुध दिने गाई मजाले पाइन्छ। त्यसरी चाहिँ गाई पाल्न सक्नुहुन्छ। तपाईँ 4-5 लाख रुपियाँले नै तपाईँले गाई पाल्न
सजिलैसँग सुरुवात गर्न सकिन्छ।
सुरुवात गर्न सक्नुहुन्छ।
जुन यो हरियो घाँसको उत्पादन पनि गर्नु भएको छ, यो घाँस बाह्रै मास यो पलाउने घाँस लगाउनु भएको छ नि,
हजुर हजुर सर, यो नेपियर घाँस भन्छ होइन। यसमा पनि नेपियरमा पनि धेरै थरीका छन्। यसले चाहिँ अलिकति ठन्डीमा चाहिँ अलिकति गाह्रो हुन्छ, यो चाहिँ बसिरहेको छ। नभए पनि गर्मीमा चाहिँ तपाईँको चाहिँ पानी छ भने है, फेरि गर्मीमा चाहिँ लाउँछु भनेर भन्थ्यो भएन भनेर कसैले सोच्नु होला। पानी छ भने गर्मी चढ्यो यो पलाउन स्टार्ट गर्यो। जस्तै अहिले यो पानी छ, यहाँ पलाइराखेको छ घाँसहरू होइन, यति पानी नभएको यो पलाउने थिएन। त यति पानी छ भने चाहिँ यो घाँसलाई चाहिँ ठन्डीमा 2-3 महिना बाहेक अरूमा बाह्रै मास काट्न सकिन्छ।
तपाईँसँग कुराकानी भयो, भेटघाट भयो, गाई पालन अथवा पशुपालनको बारेमा केही कुराकानी गर्ने समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।